नमस्कार, स्वागत छ एसडिएफ साप्ताहिक समाचारमा। सबैभन्दा पहिला यो साताको प्रमुख समाचार। राज्यको शैक्षिक विकासका लागि सर्वत्र जागृति ल्याउन अनि सामूहिक प्रयास गर्न पूर्व मुख्यमन्त्री श्री चामलिङको अपिल। मुख्यमन्त्रीका पिता श्री कालुसिंह तामाङको निधनमा एसडिएफ अध्यक्ष श्री चामलिङ तथा एसडिएफ परिवारद्वारा समवेदना प्रकट। पश्चिम जिल्लाका विभिन्न क्षेत्रमा एसडिएफ पार्टीको समन्वय सभा सम्पन्न। 12,400 फिट उचाइमा अवस्थित छङ्गुका जनता समक्ष एसडिएफ संयोद्धाहरू पार्टी क्यालेन्डर लिएर पुगे। एसडिएफ संयोद्धाहरूद्वारा राज्यका विभिन्न स्थानका शोक सन्तप्त परिवारहरूप्रति समवेदना व्यक्त। अनि एसडिएफ पार्टीका पूर्व विधायक तथा वरिष्ठ सल्लाहकार श्री पीएल सुब्बालाई पश्चिम जिल्ला पदाधिकारीहरूले भेटे। कोभिड-19 महामारीको प्रकोप अझै समाप्त भएको छैन। यसैले एसडिएफ पार्टी सबै महानुभावलाई गम्भीर बन्न र सचेत रहन आह्वान गर्दछ। मास्क लाउने, हातमुख सफा राख्ने अनि सामाजिक दूरी कायम गरेर आफूलाई यस महामारीबाट जोगाउन सबैलाई एसडिएफ पार्टी अपिल गर्दछ। आफू पनि बाँच्नुहोस् अनि अरूलाई पनि बचाउनुहोस्। आज राज्यको शिक्षा व्यवस्था लथालिङ्ग अवस्थामा पुगेको छ। एसडिएफ सरकारकालमा मुख्यमन्त्री मेधावी छात्रवृत्ति जस्तो महत्त्वपूर्ण एवं महत्वाकांक्षी गरिब एवं शिक्षामुखी योजना सुरु गरेर राज्यका गरिब एवं तल्लो वर्गका नानीहरूलाई उच्च एवं गुणस्तरीय शिक्षाको व्यवस्था सुनिश्चित गरिएको तपाईँ हामीलाई थाहा छ।
सबै गाउँले जनताका नानीहरू, गभर्मेन्ट स्कुलमा पढ्ने नानीले पनि क्वालिटेटिभ एजुकेसन पाउनुपर्ने रहेछ भनेर चाहिँ अनि हामीले सिक्किममा चर्चा गऱ्यौँ, सल्लाह गऱ्यौँ, अनुभव गऱ्यौँ अनि हामीले फैसला गऱ्यौँ कि एउटा चिफ मिनिस्टर्स मेरिटोरियस स्कलरसिप निकाल्नुपर्छ भन्ने। हेर्नुहोस्, अब हाम्रो चिफ मिनिस्टर मेरिटोरियस स्कलरसिपको उद्देश्य के हो त? यसको उद्देश्य चाहिँ व्यापक मात्र होइन, गहिरो छ। अब यो व्यापक र गहिरो भनेको के हो? एउटा कुरा त डाइरेक्ट हाम्रो गभर्मेन्ट स्कुलमा पढ्ने नानीहरूबाट चाहिँ छानेर पब्लिक स्कुलमा पढ्नु पाउने एउटा ठिक डाइरेक्ट फाइदा भयो हो, छानिनेले फाइदा पाइयो। तर इन्डाइरेक्ट चाहिँ सबै विद्यार्थीले फाइदा पाउने भए। कसरी भनेदेखि आमा बाउले पनि सोच्न थाल्यो कि मेरो नानी सेलेक्सन होस्, अनि विद्यार्थीले पनि सोच्न थाल्यो म सेलेक्सन हुँ भनेर। त्यसो हुँदाखेरि त जम्मै सिक्किमको जम्मै समाज नै, सिक्किम नै अझै शिक्षा परिवारमा फेरियो। अनि त्यसो हुँदाखेरि जति नानीहरूले डाइरेक्ट सेलेक्सन भएर स्कुलमा पढ्नु पाउँदैछन्, इन्डाइरेक्ट जम्मै सिक्किमको विद्यार्थीहरूको पनि पढाइको स्तर अथवा क्वालिटी अहिले बिस्तारै विकास हुँदैछ, बढ्दैछ। त्यस कारण तपाईँहरूले यसलाई यसरी बुझिदिने म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु। त्यस कारणले हाम्रो यो चिफ मिनिस्टर्स मेरिटोरियस स्कलरसिप छ, यसको उद्देश्य खालि व्यापक मात्रै होइन, बहुत बहुत गहिरो छ। र हाम्रो चिफ मिनिस्टर्स मेरिटोरियस स्कलरसिपले खालि हाम्रो विद्यार्थीलाई मात्र होइन, सबै समाजलाई छोएको छ। किनभने यो मानव जातिको उत्थान गर्ने, मानव जातिको विकास गर्ने ठुलो महाअभियान हो, पवित्र अभियान हो। त्यस कारणले यसले बहुत राम्रो भएर गइरहेको छ। र जति हाम्रो प्राइमेरी लेभलको एजुकेसनको स्ट्यान्डर्ड बढ्छ, उति उति हाम्रो विद्यार्थीहरूको सङ्ख्या हामी बढाएर पठाउँछौँ। 200 जना, 300 जना, 400 जना, 500 जना, 1000 जना पनि पठाउँ भन्ने छ मेरो, त्यस्तो हिम्मत छ मेरो। सबलाई बेस्टभन्दा बेसी एजुकेसन दिउँ भन्ने छ।
अब समाचार विस्तारमा। पूर्व मुख्यमन्त्री एवं एसडिएफ अध्यक्ष श्री पवन चामलिङले सिक्किमका सम्पूर्ण जनगणसहित शिक्षित समुदायलाई शिक्षाको महत्व सम्बन्धमा आआफ्नो तह र स्थानबाट सर्वत्र जागृति ल्याउन तथा शैक्षिक विकास गर्ने प्रयास सबैले गरौँ भन्ने अपिल गर्नुभएको छ। हेर्नुहोस् यो रिपोर्ट।
जनताको सवाल अन्तर्गत यो साता एसडिएफ अध्यक्ष एवं पूर्व मुख्यमन्त्री श्री पवन चामलिङलाई सोधिएको थियो, शिक्षा क्षेत्रमा एसडिएफले गरेका कामहरूलाई आज तपाईँ कसरी सम्झनुहुन्छ? प्रश्नको उत्तर दिने क्रममा पूर्व मुख्यमन्त्री श्री पवन चामलिङले भन्नुभयो, प्रथमतः गुणस्तरीय शिक्षा आफैमा एक अत्यन्त जटिल विषय हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। यसको निम्ति सरकार, शिक्षक, अभिभावक अनि विद्यार्थी सबैको सामूहिक लगन र कडा परिश्रम हुन जरुरी हुन्छ। तर नीति निर्माण र पूर्वाधारहरूको विकासको सन्दर्भमा भने सरकारको भूमिका नै सर्वाधिक र सर्वोच्च हुनुपर्दछ। उहाँले भन्नुभयो, हामीले आफ्ना कार्यकालमा शिक्षा क्षेत्रमा उल्लेखनीय कामहरू गर्यौं। प्राय 99% स्कुलहरूको पक्का बिल्डिङ बनायौं। स्कुलहरूमा 9:1 को शिक्षक विद्यार्थी अनुपात बनायौं। पैदल पुग्न सकिने दूरीमा स्कुलहरू निर्माण गर्यौं। कलेज तहसम्मै शिक्षालाई निशुल्क बनायौं। विद्यार्थीहरूलाई स्कुल युनिफर्म, खाता किताब, रेनकोट, स्कुल ब्याग, जुत्ता मोजा सबै दियौं। शिक्षाको निम्ति 20% बजेट आवंटन गर्यौं। सबै जिल्ला र ग्रामीण इलाकाहरूसम्म हामीले उच्चतर शिक्षालाई विस्तार गर्यौं। 1994 सम्म सिक्किममा केवल दुईवटा कलेज थिए। आज हामीसँग बीएड कलेज लगायतका सबै कलेजहरू छन्। राज्यमा युनिभर्सिटी शिक्षा हामीले नै सुरु गरेका हौँ। एसडिएफ अध्यक्षले भन्नुभयो, हामीले Chief Minister Meritorious Scholarship Scheme जस्ता नवान्वेषी र अभूतपूर्व कार्यक्रमहरू सुरु गर्यौं। यस योजना अन्तर्गत सिक्किमका सरकारी स्कुलहरूमा पढ्ने मेधावी विद्यार्थीहरूले सिन्धिया school Gwalior, Pine Grove School Dharampur, Aryan School Dehradun, Delhi Public School, Scindia कन्या विद्यालय, सिग्याली हिल इन्टरनेसनल एकाडेमी देहरादून जस्ता राज्य बाहिरका प्रसिद्ध स्कुल लगायत राज्यकै TNA, Saint Xavier's, Don Bosco, Namchi Public School, Saint Joseph, Saint Mary स्कुलहरूमा पढ्ने मौका पाएका छन्। मुख्यमन्त्रीको रूपमा मैले यो अनुभव गर्न सकेँ कि एससी, एसटी, ओबिसी आदि समुदायहरूका निम्ति दिइने आरक्षणको लाभ र सुविधा पनि केवल राम्रा स्कुलहरूमा पढेकाहरूले मात्र उठाउन सक्दा रहेछन्। डाक्टर, इन्जिनियर, आर्किटेक्ट जस्ता पेशेवर शिक्षा पनि केवल राम्रा स्कुलका विद्यार्थीहरूले नै लिन सकेको मैले पाएँ। त्यसैले राज्यका विपन्न परिवारका नानीहरूलाई देश र राज्यका राम्रा स्कुलहरूमा पढाउने व्यवस्था कसरी गर्न सकिएला भन्ने चिन्ताले मलाई ऐठन पार्यो। त्यही चिन्ता र सोचाइले सीएमएमएस स्किम जन्मिएको हो। आज यस योजना अन्तर्गत सिक्किमका हजारौं गरिब नानीहरूले देशका नामी नामी स्कुलहरूमा पढिरहेको देखेर म खुसी र सन्तुष्ट छु। श्री चामलिङले भन्नुभयो, हामीले सिक्किममा Chief Minister Free Scholar Scheme पनि सुरु गर्यौं, जस अन्तर्गत विश्वका सर्वश्रेष्ठ 20वटा युनिभर्सिटीमा भर्ना पाउने सिक्किमे विद्यार्थीहरूलाई सरकारी खर्चमा पढाइदिने व्यवस्था गरियो। उहाँले अझ भन्नुभयो, युपिएससी परीक्षाका निम्ति तयारी गर्न चाहने विद्यार्थीहरूका निम्ति कोचिङको व्यवस्था पनि हाम्रो सरकारले गरेको हो। यस अन्तर्गत युपिएससी कोचिङ गर्ने हरेक विद्यार्थीको निम्ति सरकारले 2 लाख रुपियाँ प्रदान गर्न थाल्यो। श्री चामलिङले एसडिएफ सरकारमा शिक्षा क्षेत्रमा के कस्ता कामहरू भए त्यसको सूची नै दिनुभएको छ, जस अन्तर्गत शिक्षाको क्षेत्रमा सर्वाधिक प्रति व्यक्ति खर्च गर्ने राज्य सिक्किम थियो, जतिखेर केरला, गुजरात, दिल्ली अनि पश्चिम बङ्गालको प्रति व्यक्ति शिक्षा खर्च क्रमैले 4245.875, 3012.005, 4185.809 अनि 2223.26 रुपियाँ थियो। त्यतिखेर सिक्किमको प्रति व्यक्ति शिक्षा खर्च 12,364.06 रुपियाँ थियो। राज्य बजेटको लगभग 20% रकम शिक्षा क्षेत्रमा खर्च गरिन्थ्यो। सबै सरकारी स्कुलहरूमा स्कुल युनिफर्म, खाता किताब, रेनकोट, स्कुल ब्याग, जुत्ता मोजा, दिवा भोज नियमित दिइन्थ्यो।
5औं श्रेणीका विद्यार्थीका निम्ति सीएम मेरिटोरियस स्कलरसिप स्किम 2010 देखि सुरु गरियो। स्पेशल मेरिट स्कलरसिप सुरु गरी सिक्किमे विद्यार्थीहरूलाई विश्वका श्रेष्ठ विश्वविद्यालयहरूमा पढ्ने व्यवस्था गरियो। एससी, एसटी, ओबिसी विद्यार्थीहरूका निम्ति वित्तीय सहयोग प्रदान गरियो। 10औं अनि 12औं श्रेणीको बोर्ड परीक्षामा सर्वोच्च अङ्क ल्याउने विद्यार्थीहरूलाई पारितोषिक दिन थालियो। सिक्किममा शिक्षक विद्यार्थी अनुपात न्यूनतम रह्यो। युनिफाइड डिस्ट्रिक्ट इन्फर्मेसन फर एडुकेसनको तथ्य अनुसार सिक्किमको शिक्षक विद्यार्थी अनुपात पूर्व प्राथमिक 1:8, प्राथमिक 1:5 र सेकेन्डरी 1:6 थियो। विद्यार्थीहरूलाई शिक्षा ऋणको सुविधा दिइयो। राज्यका 65 सिनियर सेकेन्डरी स्कुलहरूमध्ये 42मा विज्ञान, 64मा वाणिज्य अनि 44मा भोकेसनल पढाइ चालु गरियो। रिनाक, नाम्ची, गेजिङ, च्याखुङ, बुर्तुक, सोरेङमा कलेजहरू स्थापना गरियो। राष्ट्रिय तहमा उच्चतर शिक्षा संस्थान वृद्धि दर 7% रहेको अवस्थामा सिक्किमको सो दर 15.27% पुगेको थियो। 2007मा पूर्णाङ्ग केन्द्रीय विश्वविद्यालय सिक्किममा स्थापना गरियो। सिक्किम राज्य विश्वविद्यालय स्थापना गरियो। सबै सिक्किमे विद्यार्थीहरूलाई कलेज तहसम्म र गरिबी रेखा मुनिका विद्यार्थीहरूका निम्ति पोस्ट डक्टरल तहसम्म निशुल्क शिक्षा दिन थालियो। एटिटिसी बर्दाङ अनि सिसिसिटी चिसोपानीमा सिक्किमे विद्यार्थीहरूलाई निशुल्क पोलिटेक्निक्स पढाउन थालियो। सरकारी स्कुलहरूमा पनि किन्डरगार्टेन प्रणाली सुरु गरियो। 2018 सम्ममा सिक्किमको साक्षरता दर 96.72% पुग्यो, जो पहिले 56.94% मात्र थियो। आज सिक्किमसित 13 सरकारी कलेज, पाँचवटा प्राइभेट कलेज, एनआइटी राबङ्ला सहित तीनवटा सरकारी युनिभर्सिटी, चारवटा प्राइभेट युनिभर्सिटी, तीनवटा डाइट र दुईवटा पोलिटेक्निकल कलेजहरू छन्। यी कामहरूका कारण सिक्किमलाई राष्ट्रिय तहमा धेरै पुरस्कारहरू पनि प्राप्त भए। सिक्किमलाई इन्डिया टुडेले 2004 को निम्ति शिक्षा क्षेत्रमा सर्वश्रेष्ठ राज्यको रूपमा पुरस्कृत गर्यो। 2012-13मा देशभरिको कम्पोजिट एडुकेसनल डेभलपमेन्ट इन्डेक्समा सिक्किम चौथो स्थानमा रह्यो। यो अध्ययनले शैक्षिक पहुँच, पूर्वाधार र शिक्षण स्तरीयतालाई आधार बनाउने गर्दछ, जबकि डिस्ट्रिक्ट इन्फर्मेसन अफ स्कुल एडुकेसनबाट उपलब्ध तथ्याङ्कको आधारमा National University of Educational Planning and एडमिनिस्ट्रेसनले यो इन्डेक्स वा सूचक निर्धारण गर्दछ। 2005मा पनि सिक्किम शिक्षा र निवेशको क्षेत्रमा सर्वश्रेष्ठ राज्य रह्यो। इन्डिया टुडेले नै 2008मा सिक्किमलाई सर्वश्रेष्ठ प्राइमरी शिक्षाको निम्ति पुरस्कृत गर्यो। 2009मा सिक्किमले शिक्षाको क्षेत्रमा भारत निर्माण पुरस्कार प्राप्त गर्यो। 2010मा सिक्किमलाई देशका साना राज्यहरूमध्ये सर्वश्रेष्ठ शैक्षिक राज्यको रूपमा पुरस्कृत गर्यो। इन्डिया टुडेको State of States Award in Education 2012 सिक्किमलाई प्राप्त भयो। 2016मा पनि शिक्षाको क्षेत्रमा सार्वत्रिक श्रेष्ठता पुरस्कार हामीले जित्यौँ। हामीले नै शिक्षण पेसालाई देशमै सर्वाधिक तलबमान पाउने पेसा बनायौँ। शिक्षण पेसालाई विशेष र प्रतिष्ठित पेसा बनाउन हामीले हर सम्भव प्रयास गरेका हौँ। देशको सबैभन्दा कान्छो राज्य भएर पनि सिक्किम आज देशको सर्वाधिक साक्षर राज्य बनेको खुसी मलाई छ। आज हाम्रा तरुण पुस्ता शिक्षित, सुदक्ष र सुसक्षम छन्। अन्त्यमा पूर्व मुख्यमन्त्री श्री चामलिङले सिक्किमका सम्पूर्ण जनगणसहित शिक्षित समुदायलाई शिक्षाको महत्व सम्बन्धमा आआफ्नो तह र स्थानबाट सर्वत्र जागृति ल्याउने वा शैक्षिक विकास गर्ने प्रयास सबैले गरौँ भन्ने अपिल गर्नुभयो।
राज्यका मुख्यमन्त्री श्री पीएस तामाङ पितृशोकमा हुनुहुन्छ। गत 9 फरवरीको दिन उहाँका पिता श्री कालुसिंह तामाङको 93 वर्षको उमेरमा देवावसान भयो।
मुख्यमन्त्रीका पिताको आकस्मिक निधनमा पूर्व मुख्यमन्त्री तथा एसडीएफ पार्टीका अध्यक्ष श्री पवन चामलिङले गहिरो शोक प्रकट गर्नुभएको छ। आफ्नो फेसबुक पेजमा शोक सन्देश जारी गर्दै श्री चामलिङले राज्यका मुख्यमन्त्रीका पिताको आकस्मिक निधनको खबरले आफू स्तब्ध बनेको बताउँदै समवेदना प्रकट गर्नुभयो। स्वर्गीय कालुसिंह तामाङ एकजना असल व्यक्ति हुनुहुन्थ्यो। उहाँको आकस्मिक निधनले उहाँको जन्मस्थान र सम्प्रदायमा कमीको आभास हुने बताउँदै पूर्व मुख्यमन्त्रीले यस अपूरणीय क्षतिलाई सहन गर्ने शोकाकुल परिवारलाई ईश्वरले शक्ति प्रदान गरून् तथा यस दुःखद क्षणमा शोक सन्तप्त परिवारप्रति सबैजनाको साथ रहनेछ भनी समवेदना प्रकट गर्नुभयो। यसरी नै स्वर्गीय कालुसिंह तामाङको निधनमा एसडीएफ पार्टीले शोक समवेदना प्रकट गरेको छ। पार्टीको पक्षबाट प्रचार प्रसार मामिला सचिव श्री विष्णु दुलालद्वारा जारी विज्ञप्ति मार्फत स्वर्गीय तामाङको निधनमा एसडीएफ पार्टीले समवेदना प्रकट गरेको छ। यस अतिरिक्त पश्चिम जिल्ला कार्यकारिणी समितिले जोरथाङ जोर्नल कार्यालयमा शोक सभाको आयोजना गरी मुख्यमन्त्रीका स्वर्गीय पितालाई श्रद्धाञ्जली अर्पण गर्यो। एसडीएफ पार्टी पश्चिम जिल्ला कार्यकारिणी समितिको तत्वावधानमा क्षेत्र स्तरमा समन्वय सभाहरूको आयोजना भइरहेका छन्। उक्त सभा गत 5 फरवरीदेखि पश्चिम जिल्लाको दरमदिन क्षेत्रबाट प्रारम्भ भएको हो। एसडीएफ पार्टीलाई वार्ड स्तरसम्म संस्थागत रूपमा अझ सुदृढ र सशक्त तुल्याउने उद्देश्यमा पश्चिम जिल्ला कार्यकारिणी समितिले सभाहरूको आयोजना निरन्तर रूपमा गरिरहेको छ। गत 7 फरवरीको दिन रिन्चेनपोङ क्षेत्र, 8 फरवरीको दिन याङथाङ, 9 फरवरीको दिन जुमसालगारी क्षेत्र, 11 फरवरीमा सोरेङ च्याखुङ क्षेत्र, 12 फरवरीमा गेजिङ बर्मेक क्षेत्र, 13 फरवरीमा टाँसिडिङ क्षेत्रमा क्षेत्र स्तरीय समन्वय सभाहरू सम्पन्न भए। पश्चिम जिल्ला कार्यकारिणी समितिले समन्वय सभाहरूको क्रममा स्थानीय जनताबाट वर्तमान स्थितिको जायजा लिइरहेका छन्। यसका साथै स्थानीयहरूले सिक्किमको हित र सिक्किमेली जनताका सुरक्षाका निम्ति एसडीएफ पार्टीलाई आगामी 2024को चुनावमा सत्तामा फर्काइ ल्याउन अति आवश्यक रहेको विचार सभाहरूमा साझा गरिरहेको जानकारी पश्चिम जिल्ला प्रचार प्रसार मामिला महासचिव श्री जीएस रिजालले दिनुभएको छ। क्षेत्र स्तरीय समन्वय सभा एसडीएफ पार्टी पश्चिम जिल्ला संगठनका उपाध्यक्ष श्री सतीश मोहन प्रधान, महासचिव प्रभारी श्री टाँसी ग्याछो भुटिया, पश्चिम जिल्ला प्रशासनिक मामिला महासचिव श्री डीबी सुब्बा, महासचिव संगठन श्री सञ्चराज सुब्बा, महासचिव श्री पेम नर्बु शेर्पा, पश्चिम जिल्ला संगठन महासचिव श्री सफल राई, पश्चिम जिल्ला चालक मोर्चा महासचिव श्री अर्जुन थापा, युवा मामिला महासचिव श्री राम भण्डारी, पश्चिम जिल्ला कार्यकारिणी अध्यक्ष श्री रबिन तामाङ, पश्चिम जिल्ला उपाध्यक्ष पेम्बा सालाखा, संगठन सचिव श्री साइमोन लेप्चा, पश्चिम जिल्ला युवा संयोजक श्री सुमन प्रधान, पश्चिम जिल्ला चेली संयोजिका सुश्री शोभना वालिङ, पश्चिम जिल्ला सचिव श्री दिनेश राई, पश्चिम जिल्ला युवा उपसंयोजक श्री एसके सुब्बा, जुम सालगारी क्षेत्रका उपाध्यक्ष श्री सन्दीप राई, गेजिङ बर्मेक क्षेत्रकी चेली संयोजिका श्रीमती सुमित्रा राई, प्रचार प्रसार मामिला महासचिव श्री जीएस रिजाल, रिन्चेनपोङ क्षेत्र युवा संयोजक कर्म भुटिया, पश्चिम जिल्ला संगठन युवा उपसंयोजक श्री तुम्याङ याखा, युवा उपसंयोजक श्री युवराज शर्मा आदिका नेतृत्वमा सम्पन्न भइरहेको छ। सिक्किम र सिक्किमेली जनताले 25 वर्षको लामो अवधिसम्म राज्यको बागडोर सुम्पिएको एकमात्र क्षेत्रीय पार्टी एसडीएफ पार्टी हो। गत 3 वर्षदेखि यता एसडीएफ पार्टीले राज्यको प्रमुख प्रतिपक्षी पार्टीको भूमिका निर्वाह गर्दै आइरहेको छ। एसडीएफ पार्टीका नेता श्री पवन चामलिङका जनमुखी विचार र पार्टीको नीति सिद्धान्त सिक्किममा दिन प्रतिदिन सान्दर्भिक र महत्त्वपूर्ण बन्दै गइरहेको छ। एसडीएफ पार्टीका नेताका जनमुखी अनि जीवन्त सन्देश बाँड्ने क्रममा संयोजकहरूले राज्यको सबै क्षेत्रका भेग अभेग ठाउँ ठाउँमा पार्टीको क्यालेन्डर पुर्याउने क्रमलाई जारी राखेका छन्। गत 10 फरवरीको दिन पूर्व जिल्लाका संयोजकहरूको एउटा टोलीले 12,400 फिट उचाइमा अवस्थित छङ्गुमा जनतालाई पार्टीको क्यालेन्डर दिँदै नेताको सन्देश साझा गरे। एसडीएफ प्रचार प्रसार मामिलाद्वारा प्रकाशित क्यालेन्डर आजसम्म राज्यभरिमा लगभग 40,000 भन्दा अधिक वितरण भइसकेको अनि विभिन्न स्थानका जनताबाट यसको माग भइरहेको जानकारी प्रशासनिक मामिला उपाध्यक्ष श्री देव गुरुङले हाम्रो संवाददातालाई दिनुभएको छ। एसडीएफ पार्टीका संयोजकहरूले सामाजिक भ्रमणलाई निरन्तरता दिइरहेका छन्।
पत्नी शोकमा परेका योक्सम टाँसिडिङ क्षेत्रको दुब्दी कार्जी नरखोलाका श्री हर्कबहादुर मगर र उनका परिवारलाई पूर्व विधानसभा अध्यक्ष तथा पार्टीका उपाध्यक्ष श्री केएन राई, महासचिव श्री तोप्जर भोटिया, मोटिभेसनल सेक्रेटरी श्री निर्मल छेत्री, युवा सचिव पश्चिम जिल्ला श्री राम गुरुङ, योक्सम टाँसिडिङ क्षेत्र युवा संयोजक श्री मिलन गुरुङ आदिको एउटा टोलीले गत 10 फरवरीको दिन भेटे। एसडिएफ संयोद्धाहरूका यस टोलीले भेटघाटको क्रममा स्वर्गीय विष्णुमाया मगरलाई श्रद्धाञ्जली चढाउँदै शोकाकुल परिवारप्रति पार्टी अध्यक्ष तथा एसडिएफ परिवारको पक्षबाट हार्दिक समवेदना प्रकट गरे। यसरी नै गत 9 फरवरीको दिन एसडिएफ संयोद्धा श्री कर्म छोडा भोटिया, श्री रोसु बस्नेत, श्री सुरेश छेत्री, श्री प्रभास राईले बर्फुङ क्षेत्रस्थित जारङ निवासी स्वर्गीय लक्ष्मण राईको शोकाकुल परिवारलाई भेटेर समवेदना प्रकट गरे। एसडिएफ संयोद्धाहरूले सामाजिक भ्रमणलाई निरन्तरता दिने क्रममा गत 9 तारिक प्रशासनिक मामिलाका उपाध्यक्ष श्री आमोस आर लेप्चा, श्री देव गुरुङ तथा पार्टी प्रवक्ता श्री जेबी दर्नाल, सामाजिक सञ्जाल उपाध्यक्ष प्रभारी श्री बरफ नामग्येल भुटिया, पूर्व जिल्ला उपाध्यक्ष प्रभारी श्री कर्म टाँसी भुटिया, प्रचार प्रसार मामिला सचिव श्री विष्णु दुलालले बुर्तुक निवासी श्री दत्तराम पाण्डेलाई भेटे। श्री पाण्डेले गत केही दिन अघि मात्र आफ्नो छोरा देवेन्द्र पाण्डेलाई गुमाउनु भएको छ। एसडिएफ संयोद्धाहरूले भेटघाटको क्रममा शोकाकुल परिवारप्रति समवेदना प्रकट गरे। यसरी नै सोही दिन एसडिएफ संयोद्धाहरूका यस टोलीले पार्टीका प्रचार प्रसार मामिला उपाध्यक्ष श्री कृष्ण खरेलका ससुरा स्वर्गीय मनोरथ गौतमका शोक सन्तप्त परिवारलाई भेटेर पार्टी तथा पार्टी अध्यक्षको तर्फबाट समवेदना प्रकट गरे। एसडिएफ पार्टीका पूर्व विधायक तथा वरिष्ठ सल्लाहकार श्री पीएल सुब्बालाई पश्चिम जिल्लाका पार्टी पदाधिकारीहरूले भेटे। गत 8 फरवरीको दिन श्री पीएल सुब्बालाई पश्चिम सिक्किम याङथाङ स्थित उहाँको निवासमा पश्चिम जिल्लाका पार्टी पदाधिकारीहरूले भेटेका छन्। भेटघाटको क्रममा श्री सुब्बाले राजनीति जीवनको आफ्नो अनुभव साझा गर्दै वर्तमान समयमा एसडिएफ पार्टीको महत्व धेरै बढिरहेको बताउनुभयो। यसरी नै उहाँले पश्चिम जिल्ला कार्यकारिणी समितिलाई पार्टी संगठन बलियो र जुझारु बनाउन विभिन्न सुझाव दिँदै शुभकामना पनि व्यक्त गर्नुभयो। श्री सुब्बालाई भेट्ने टोलीमा पश्चिम जिल्ला महासचिव प्रभारी श्री टाँसी ग्याछो भोटिया, युवा संयोजक श्री सुमन प्रधान, युवा सचिव श्री राम भण्डारी, याङथाङ क्षेत्र अध्यक्ष श्री कर्म लेप्चा, युवा संयोजक श्री दिपेन गुरुङ आदि थिए। एसडिएफ साप्ताहिक समाचारमा आजलाई यति नै। अर्को साता हामी फेरि नयाँ गतिविधिहरू लिएर आउने बाचा गर्दै आज भने बिदा माग्दछौँ। नमस्कार।